अहिले लिटरली नै 6 बजेर 42 मिनट भयो। यहाँ हेर्नु सक्छ मेसिन ल्याइसकेँ दाइ भर्खर अहिले भर्खर राम्रो। अब टक्क यहाँ ओइ ओइ आ था ओ my god. So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, अहिले चाहिँ रातिको 3:50 भइसक्यो अनि आज चाहिँ हाम्रो प्लान भने यता रातो गुम्बा जानु हो। अब गइ नै रहेको हुन्छ बिहान बिहान, अब कति देखाइरहने देखाइरहने जस्तो लागिरह। सो त्यही पनि म तपाईँलाई अलिअलि क्लिपहरू यता रातो गुम्बा गएर के गर्यो कसो गर्यो भनेर अलिअलि हालिदिन्छु होइन। अनि त्यही अब बाबाले त चितवन नजा भन्नुभयो, अब एकछिन फेरि ट्राई गर्छु, बाबा उठ्नु भएपछि बाबा जान्दिनँ भनेर। अब let's see के हुन्छ है। दाइ आउनुहुन्छ उनी, त्यसपछि दाइसँग टक्क जाऊँ ल। अहिले यहाँ रातो गुम्बामा लाइट बलेको देखेँ होइन, अनि उहाँ गुरुजीको फोटोमा लाइट बलेको कि समथिङ छ। म तपाईँलाई यहाँबाट जुम गरेर देखाइदिन्छु है, अलिकति नोइज त आउँछ, त्यही यसो तपाईँलाई देखाइदिन्छु नि है। सो गाइस, तपाईँले यहाँ देखिरहनु भएको यो लाइट छ नि, यो लाइट छ नि, यो उता रातो गुम्बाको लाइट हो कि उहाँ गुरुजीको फोटोको लाइट हो जस्तो लाग्यो मलाई होइन, उहाँको त्यहाँको गुरुदेव जस्तो लाग्यो मलाई। यसो देख्न सक्नुहुन्छ। फेरि गाइस आज त थाहा छैन त्यहाँ के अरे ऊ खुल्ला पनि हुन्छ कि नै, गेट खुल्ला पनि हुन्छ कि नै थाहा छैन। हुन त 4 बजे त ब्रह्मचर्य फलो गर्नुहुन्छ भने त उहाँ पनि 4 बजे त किन घन्टी लगाइरहेको सुन्न आउँथ्यो मैले। सो त्यसो भएर उठ्नुपर्ने हो सबैजना है। तर हेरौँ के हुन्छ है, गेट खुल्ला हुन्छ कि नै। गेट खुल्ला भएन भने के गर्ने म तपाईँलाई देखाइहाल्छु। गेट खुल्ला भएर हामी भित्र गयौँ भने तपाईँलाई देखाइ नै हाल्छु। गाइस फाइनली चाहिँ दाइ पनि यहाँ भेटिसक्नुभयो है। अनि अब हामी चाहिँ रातो गुम्बा जान्छौँ अनि टक्क तपाईँलाई देखाउँछु त्यही यति। गाइस मैले जुन फोटो घरबाट देखिरहेको छ भन्दै थिएँ नि, यहीँ हुनुहुन्छ उहाँको पिक्चर पनि देखिसक्नुभयो होला तपाईँले। राधे राधे। सो अब टक्क हामी माथितर्फ जाउँला। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्यू, वाउ कति राम्रो छ है। अनि यहाँ यस्तो पहिला यो चाहिँ रेनोभेट गरिरहेको थियो, तर यो पनि बनाइसक्नु भएछ। अब यहाँ टक्क अब यहाँतिर एकछिन बसौँ अनि त्यसपछि हामी हाम्रो घरतर्फ लागिहाल्छौँ। सो अहिले चाहिँ म बल्ल घर आइसकेँ। यहाँ दाइ सुतिरहनु भएको भए धेरै डिस्टर्ब हुन्छ। अब टक्क अब घर आइसकेँ, टक्क एकछिन बसौँ, बसेपछि एकछिन म के के गरिहाल्छु, उठेपछि म तपाईँलाई एभ्रिथिङ देखाइहाल्छु। अनि बाबासँग पनि कुरा गर्छु, यसो चाहिँ फेरि जान्दिनुहुन्छ, एकछिन लास्ट ट्राई गरौँ। अनि सो त्यही हो, अब अहिले चाहिँ सुतमा एकछिन होइन, सुतमा त एकछिन मोबाइल चलाएर बस्ने त हो। चाहिँ म यहाँ तल बसिरहेको छु र चितवन जाने भन्ने कुरा बाबालाई भन्न फेरि हिम्मतै आएन गाइज मलाई त भनिनँ मैले त। अब नजाने भनेर फाइनल भइसक्यो गाइज होइन। अब त्यही कुरा अब मनमा सोचेर अब त्यसलाई नराम्रो मानेर बस्नुभन्दा त बरु let's move on forward होइन। अनि टक्क फेरि गाउँ पनि जानु छ गाइज मेरो नागरिकता बनाउनु, त्यति बेला अब इन्जोय गरौँला के गर्नु त। अब त्यही हो। अब अहिले चाहिँ म यहाँ कपाल काट्न जानु लागेको हो। अब कपाल काटौँ पहिला, अनि कपाल काटेर आऊँ, अनि त्यसपछि टक्क म तपाईँलाई भेट्छु है त। सो म चाहिँ घर आइपुगेँ, किनकि अब मैले कपाल काट्ने हो गाइज, जसरी पनि तालु नै बनाउने हो, तपाईँलाई थाहा छँदैछ। हुन त मैले अघि नै भनेँ किन अनि तालु किन बनाउला भनेर पनि म तपाईँलाई अहिले भन्छु होइन फेरि। अनि सो तालु बनाउने हो, उता 120 दिनुभन्दा त बरु सबिन दाई आउनुहुन्छ, सबिन दाईले मेसिनले टक्क यहाँ पुरै चिन्टे पारिदिनुहुन्छ, त्यही उचित लाग्यो मलाई। अनि मैले यहाँ यत्रो यहाँ खानेकुराहरू पनि ल्याइसकेँ। यो कुरकुरे करेन्टको यो दुइटा ल्याएको कारण चाहिँ किनभने कुरकुरे खाँदा अलिक मजा आउँछ, समय लाग्छ यस्तो यस्तो भनेर। अनि अहिले चाहिँ दिउँसोको 1 बजेर 37 मिनट भइसक्यो। अनि अब चाहिँ म बल्ल चाहिँ यहाँ के अरे भुटे आलु बनाउनुला। अब म तपाईँलाई यहाँ सस पनि देखाइदिन्छु, सस पनि ल्याएको हेर्न सक्नुहुन्छ। अब त्यही यहाँ मेरो टिपिकल पाराले सस टक्क खोल्नुपर्छ होइन, खोलौँ। अनि त्यसपछि भुटे आलु बनाइहालौँ। कराई माझ्नुपर्छ कि जस्तो पनि छ गाइज है। उता तरकारी बनाउनु भएर चाहिँ कराईमा त्यहाँ देख्न सक्नुहुन्छ है। पनि त्यो धेरै रहन्छ यार, कस्तो ल्याङ भयो नि यार मलाई त। सो पहिला चाहिँ अब यता यो कराई माझिहालौँ। यहाँ के अरे कसको तरकारी हो गाइज, यो करेलोको तरकारी बनाउनु भएको जस्तो छ। मलाई त करेलोको तरकारी गाइज कहिले जिन्दगी पनि मन परेन, किनकि करेलो तितो हुन्छ नि त, मलाई मनै पर्दैन। सो यो माझौँ अनि यो डाडु पनि टक्क माझेर रेडी पारेर अनि मैले चाहिँ यति आलु ल्याएको छु। फेरि यति धेरै भयो है, धेरै ओ my God भन्नु होला। फेरि यो सानो सानो आलु हेर्नु सक्नुहुन्छ, यत्रो यत्रो सानो सानो आलु छ। सो यत्रो आलु छ होइन। अनि सो टक्क सस पनि मैले यहाँ खोलेर राखिसकेँ। सो हाम्रो आलु रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। यति आलु बनाएको छु, वाउ कति मिठो देखिरह्यो। ल सस पनि हाम्रो खोलेर रेडी भइसक्यो, अब टक्कै इन्जोय गरौँ ल।
अहिले चाहिँ कति बजिसक्यो तपाईँलाई म ट्याक्कै भन्दाखेरि चाहिँ 5:22 भइसक्यो। दाइ आइसक्नु भएको छैन। सो त्यही भएर मैले कपाल पनि अहिले काट्नु पाएको छैन। अब दाइ चाहिँ अहिले आइनुहुन्छ भनेर भन्नुभयो। सो अहिले चाहिँको लागि चाहिँ भिडियो एडिट गरौँ होइन। अनि भिडियो एडिट गरेपछि कपाल चट्टै पारेपछि आनन्दै हुन्छ कि मलाई। कस्तो मलाई मेरो पुरानो लुक्स हेरेर मन लागिसक्यो कि कपाल काटेको कस्तो। अहिले लिटरली नै 6:42 भयो। यहाँ हेर्नु सक्छ मेसिन ल्याइसकेँ दाइ भर्खर आउनु भयो। अब टक्क यहाँ ओइ ओइ आ था ओ my God, के भयो यार, यहाँ कस्तो तान्दै यार मेरो कपालले, कस्तो मजाले ताने यार यसले। ओ यो त बौला है क्या। सो अब टक्क काटिहालौँ है त ल मजाले। किन यस्तो साह्रो भएको I don't know यार।
किन होला?
ए बिस्तारै मऱ्यो बिस्तारै दुखो। गाइज कस्तो देखिया हेर्नु, मैले त अब आफूलाई हेरेँ होइन, अहिले अब टक्कै एकछिनमा हेरिहाल्छु है। कपाल काटेर रेडी भइसक्यो म त। So hey guys, I'm back. The real Suman Simkhada is back again. हेर्नु सक्नुहुन्छ, वाउ फ्रन्ट, अब राइटपट्टि, अब लेफ्टपट्टि, वाउ यस्तो अब आनन्द आउँछ। फेरि हेरौँ, I don't know guys, अब कपाल कहिले पाल्छु कहिले पाल्दिनँ मेरो भरोसा छैन। सो अहिलेको लागि चाहिँ अब नुहाउन आएर मम्मीले कराउनु थालिसक्नु भयो, यस बेला काट्ने, यस बेला अब नुहाइहाल, चाँडो चाँडो नुहाइहाल, अब चिसो लाग्छ फेरि गाह्रो हुन्छ तिमीलाई भनेर मम्मीले भनिसक्नु भयो। अब टक्क नुहाउन गइहाल्छु अनि नुहाएर म तपाईँलाई भेट्छु है त ल। So what's up, it's your boy Suman Simkhada with new looks, Talu boy, Talu Suman, Talu boy, you can say whatever you want. So अहिले चाहिँ म यहाँ नुहाएर आइसकेँ। You can C मलाई कस्तो देखिरह, कमेन्ट गरिदिनु होला। Of course I'm looking very great, I know that. So अहिले चाहिँ म यहाँ के अरे नुहाएर आइसकेँ एकदमै होइन, धन्दा आँखा दुखिरहेको होइन यार अहिलेसम्म, किन I don't know. अब यसो टाउकोमा औषधि पनि लाउनु पर्ला जस्तो छ, अलिअलि खटिरा खटिरा जस्तो पनि भएको नि त। सो अहिले सुत्नुभन्दा अगाडि लगाउने। अब तल जाऊँ, तल मम्मीले के पकाउनु भएको I don't know, टक्क खाऊँ होइन। सो अहिले चाहिँ म यहाँ कोठामा आइसकेँ, अब यहाँ खिर सिर खाएर टन्न भइसक्यो, अब सुतिहाल्छु। अब मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले तपाईँलाई अघि नै भनेँ कि नै म कि मैले भिडियो एन्ड गरिसकेँ के हो यार, पक्का हेर्नुपर्छ यार, त्यही पनि इन गराए रहेछु भने भयो, इन गरेर रहन्छु भने नि एक क्लिप आइहाल्छ। सो म चाहिँ के सोचिरहेको कि भोलि बिहान 6 बजेसम्म या कति बजेसम्म चाहिँ सुत्ने, अनि त्यसपछि धेरै ढिलो नगर्ने, किन भोलि दाइ हुनुहुन्न नि त, दाइ नभएपछि बिहानै 4 बजे कहीँ घुम्न जाँदैन, हिँड्न जाँदैन। सो 6 बजीसम्म चाहिँ सुत्ने, अनि त्यसपछि चाहिँ उठौँला भनेर सोचिरहेको छु। सो अहिले त्यही भएर सुतिहालौँ। अनि त्यही हो आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। अनि भोलि म मुभी हेर्न जान सक्छु कि भनेर पनि सोचिरहेको छु, I don't know के हुन्छ होइन। गयो भने तपाईँलाई देखाइहाल्छु, गएन भने नि तपाईँलाई प्रस्तुतै छ मेरो जिन्दगी। राधे राधे, बाई।